आफ्नो बाचालाई पूरा गर्दै विगत मार्चको दोस्रो सातामा आगलागीबाट घर गुमाएका लोवर कैजले 8 नम्बरका एक परिवारलाई समष्टिका सभासद सतिश पोख्रेलले गाउँवासीहरूको सहयोगमा घर निर्माण पूरा गरी पूर्णवास गराएका छन्। यस अवसरमा खण्ड पञ्चायत समिति भाइस चेयरम्यान पेम्बा मोक्तान लगायत स्थानीय गाउँवासीहरूको उपस्थिति रहेको थियो। यसैबीच आफूहरूले सदैव राजनीतिलाई समाजसेवाको रूपमा हेरेको तथा आफूबाट हुन सक्ने सहयोग राजनीति भन्दा माथि उठेर गर्ने प्रतिबद्धता रहेको सभासद सतिश पोख्रेलले बताए भने सम्पूर्ण सहयोगीप्रति आभार समेत प्रकट गरे। अर्कोतिर आफूहरूलाई परेको बेला सच्चा अभिभावकको रूपमा उभिएकोमा पीडित परिवारले सभासदप्रति आभार व्यक्त गरे।
नमस्ते हाम्रो यहाँ सभासदलाई अनि यहाँ हाम्रो काका हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ समाजको सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद, किनभने हाम्रो घर यस्तो पहिला यस्तो थिएन र यस्तो एउटा दुर्घटनाले गर्दाखेरि चाहिँ सबै उयो भएको थियो र यो अहिले नयाँ घर बनाइदिनु भएकोमा धेरै धन्यवाद। अनि यहाँ आज चाहिँ यो घरको के भन्छ पूजा, सानो पूजा लगाएको थियौँ। यहाँ सभासद आउनुभएकोमा धेरै धेरै।
नमस्कार है सम्पूर्णमा। र विगत हाम्रो पुरन लेप्चा र राज राई दुईजनाको एट्याच घर थियो, दुई परिवार बस्नुहुन्थ्यो। अनि मार्च 10 तारिकको दिन चाहिँ जुन एउटा अब घटना भयो है, कसैले नचिताएको घटना हुनु गयो र त्यसमा हाम्रो सभासद सतिश दाजु आउनुभएको थियो है। उहाँको उपस्थितिमा हामी सम्पूर्ण समाज सबैजना बसेर सघाउपघाउ गरेर जुन एउटा घर उहाँहरूलाई बस्नुको लागि छिटो बर्खाको समयमा छिटो बस्नुको लागि चाहिँ बनाइदिने हाम्रो जुन सल्लाह भएको थियो र हाम्रो सभासदज्यूको पहलमा नै यो सबैबाट सहयोग भएर है आजको दिनमा हामीले यहाँनिर बस्नुहुने घर निर्माण गऱ्यौँ हामीले समाजद्वारा र अरू फाल्टै समाजद्वारा पनि हामीलाई श्रमको योगदान गर्नुभयो है, सघाउपघाउ गर्नुभयो। र आज चाहिँ हामीले आज 2 मेको दिन चाहिँ उहाँहरूलाई यहाँ साइट हेरेर पूजापाठहरू गरेर चाहिँ आजदेखि चाहिँ अब उहाँहरू यहाँ बस्नुहुन्छ भनेर चाहिँ त्यो मिलाएका छौँ। र यसमा हाम्रो सभासदज्यूले अब धेरै योगदान गरिदिनु भएकोमा हामी हाम्रो समाज तथा अब यहाँ घर परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
नमस्कार। विगत केही महिना अगाडि हाम्रो पुरन लेप्चा र राज भाइको एउटा सानो घर यहाँ थियो है। दिउँसो बिहान जलेर खरानी भयो, हामी बेलुका आयौँ र गाउँ समाज यहाँ राम्रो समाज छन्, यो टिनटिन गोलाइ भन्छ यसलाई, राम्रो समाज छन्। र यहाँ छेउमा हाम्रो बिजनबारी पञ्चायत समितिका भाइस चेयरम्यान पेम्बा दाजु, उहाँ हामी भेला भइकन र गाउँले सबै मिलेर उहाँहरूलाई बस्ने एउटा घर बनाइनुपर्छ भन्ने सोच्यौँ र सबैको सहयोगमा विशेष गरी पेम्बा दाजु एउटा गार्जेनको रूपमा उभिदिनु भयो, उहाँले काठपात दिनुभयो, गाउँलेहरूले पनि भर मजदुर सघाइनु भयो। यहाँसम्म भारी बोकेर ल्याउनुपर्छ, गिटी बलौटा सिमेन्ट एभ्रिथिङ डल्लै बोकेर ल्याउनुपर्छ। र मैले पनि मेरो तर्फबाट केही सहयोग गरिदिएँ र आज यी परिवारलाई, दुईवटा परिवारलाई बस्ने सानै भए पनि उहाँहरूको पुरानोभन्दा चाहिँ अलिकति ठुलो घर बनियो है, अनि बलियो र राम्रो पनि बनिएको छ। यति बसेर एउटा गरिबलाई यो बर्खा झरीमा हावापानीमा एउटा ओतान भए पनि लाउने एउटा नभिज्ने ठाउँ चाहिँ बनाउनु पाउँदा खुसी लागेको छ मेरो गाउँले दाजुभाइ दिदीबहिनीलाई। यसरी घरविहीन हुनेलाई आफ्नो निजी खर्चबाट यहाँ सम्पूर्ण गाउँलेको सहयोग, विशेष गरी समाजले ठुलो सहयोग पुर्याउनु भएको छ, पेम्बा दाजुले ठुलो सहयोग पुर्याउनु भएको छ र यो उहाँहरूलाई बनाउनु पाउँदा र आज मे 2 तारिकको दिन उहाँहरूलाई यो घर जिम्मा दिनु पाउँदा खुसी लागेको छ। धन्यवाद।
विगत कुन महिनामा मार्च 10 तारिक यहाँ पुरन राई अनि उहाँका आमाका घर थियो र उसको त्यस दिन आगलागी भएर सम्पूर्ण घरको सरसामानदेखि सबै जलेर खाक भयो। उहाँहरू बजारतिर हुनुहुन्थ्यो, सौदामा जानुभएको थियो, अनि कोही चाहिँ स्कुल गएको थियो, अनि एकजना चाहिँ अब भारी बोक्ने काम गर्नुहुन्थ्यो र उहाँ पनि बजारै झर्नु भएको थियो र यहाँ घरमा कोही नभएको बेलामा आगलागी भएको थियो। अन्त आगलागी हुँदा सम्पूर्ण जलेर खरानी भएको थियो र यस उसमा हाम्रा सभासद पनि आउनुभएको थियो र उहाँ आउनु भएर उहाँले वचन दिनुभएको थियो र यो घर चाहिँ म र सबै मिलेर बनाइदिन्छौँ भनेर भन्नुभएको थियो र यहाँ यो घर चाहिँ पूर्ण रूपले खरानी भएको घर चाहिँ समाजद्वारा सहयोग गरी अनि हाम्रा सभासद अनि पञ्चायत समिति सबै मिलेर यो घरलाई निर्माण गरियो र यो आज चाहिँ यहाँ पूजापाठ गरेर भोलिदेखि चाहिँ यो घर सर्ने व्यवस्था गरिएको छ। अहिले उहाँहरू तल बजार यहीँ तल एउटा घरमा बसिरहेको छ र भोलिदेखि चाहिँ सम्पूर्ण परिवारै यहाँ सर्ने सिफ्ट गर्ने व्यवस्था मिलाएको छ र अब यो घर अत्यन्तै धेरै राम्रो बनिएको छ पहिलाको भन्दा र यसमा हामीलाई खुसी छौँ र अब उहाँहरू गरिब दुखीलाई यसरी सहयोग गर्नु पाउँदा हामीलाई पनि गर्व लाग्छ।